धन्यवाद। कार्यक्रम सञ्चालक नवीन राई, साथै यस सभाको सभाध्यक्ष हाम्रो जनक राईज्यू र यो सचेत नागरिक समाज समूह, यो सचेत नागरिक समूह हाम्रो मेन उद्देश्य के थियो र किन हामीले यो गठन गऱ्यौँ भन्ने विषय म केही तपाईँहरू समक्ष राख्न चाहन्छु। हाम्रो गाउँ अन्य गाउँको तुलनामा धेरै पछि परेको मलाई अनुभूति भयो र हाम्रो यो समूहलाई अनुभूति भइरहेछ। किनकि हाम्रो गाउँमा अलिकति मान्छेहरू सामाजिक कामको लागि एकजुट नभएको, यहाँ के पार्टीगत या त पार्टीले गरेको आह्वानमा आउने र एउटा स्वतन्त्र व्यक्तिले गरेको आह्वानमा चाहिँ के हो चासो नदिने, यो प्रवृत्ति बेसी जस्तै हाबी भइरहेछ। अब यहाँ तपाईँहरूले पनि देख्न सक्नुहुन्छ अहिले कति छन् त मान्छे, होइन? यदि यही कार्यक्रम चाहिँ पार्टीले गरेको भए त यहाँ आउँथे होला प्रतिष्ठित व्यक्तिहरू पनि, तर उहाँहरू आउन सक्नु भएन, होइन? यहाँ किनकि यहाँ अहिले हामी यहाँ कुनै पार्टीसँग हामी आबद्ध छैनौँ र हामी कुनै जातिबाट परिचालित पनि होइनौँ, न त पार्टीबाट हो न त जातिबाट हो। हामी भनेको हाम्रो गाउँ हाम्रो ठाउँलाई चाहिँ केही सुन्दर बनाऊ, केही राम्रो बनाऊ भन्ने हेतुले हामी लागि परिरहेका छौँ। त्यसको लागि हामीले प्रत्येक शनिबार, योभन्दा अगाडि 3 शनिबार चाहिँ हामीले श्रमदान अभियान हाम्रै श्री गाउँको मुटुमा रहेको श्री सिंहदेवी माध्यमिक विद्यालयबाट हामीले सञ्चालन सुरु गऱ्यौँ र त्यसमा त्यो कार्य हाम्रो अहिले पनि त्यो पूर्वपट्टि ग्राउन्डकोमा थुप्रिएको जुन कङ्क्रिटहरू हटाउने कार्य पनि भइरहेछ र त्यसलाई हामीले 2 शनिबार हामीले युज गऱ्यौँ भने अर्को हाम्रो क्लब भवन जीर्ण अवस्थामा रहेको क्लब भवनको परिसरमा भएको सरसफाइ हामीले चालु गरेका थियौँ। र हाम्रो मेन उद्देश्य चाहिँ के हो भने गाउँको सरसफाइ हाम्रो जिम्मेवारी हो। जस्तै कि यो गाउँको सरसफाइ हाम्रो जिम्मेवारी किन हो भने जब हाम्रो गाउँ सुन्दर बन्छ भने हाम्रो आफसे आफ हाम्रो के हो, हाम्रो मान प्रतिष्ठा हाम्रो बढाइ जान्छ। हाम्रो गाउँ हामीले आफै बनाउने हो, कोही पनि आएर बनाउँदैन, न नेताले आएर बनाइदिन्छ न त कुनै नेताको भाषणले हुन्छ। यो आफै न जबसम्म लाग्दैन आफ्नो चेतना जबसम्म फैलाइँदैन तबसम्म, चेतनाको विकास जबसम्म गरिँदैन तबसम्म गाउँको विकास हुन सम्भव पनि छैन। त्यसैले अहिले हाम्रै पहलमा हाम्रै प्रतिनिधिज्यूहरूसँग स्वयं प्रतिनिधिज्यूहरूलाई हामीले भनेर भनौँ, उहाँहरूलाई पनि हामीले अवगत गराएर उनीहरू चाहिँ अहिले यो एउटा नोटिस पनि निकाल्न लगाएर चाहिँ अनि यो माइकिङ पनि गर्न लगाइरहेका छौँ। र भोलिको दिनदेखि हामीले यो जति पनि यो हाम्रो यो बाटोको एरियामा हुने जति पनि अनावश्यक जस्तै घाँस, दाउरा, यो ढुङ्गा, बालुवा यस्तोहरू राखिएको छ। यदि कसैको निर्माण कार्य भइरहेछ भने त्यसलाई हामी त्यसलाई उसले उसको निर्माण कार्य पुरा भइरहेछ उसले गर्न पाउँछन्, राख्न पाउँछन्। तर पनि जब निर्माण कार्य पुरा भइसकेपछि उनीहरूले कि त आफ्नो रोडदेखि बाहिर राख्नु पर्यो। यदि त्यसो गरिएन भने बाटो साँगुरिँदै जान्छ र कुनै पनि दुर्घटना घट्न जान्छ। जब दुर्घटना घट्न जान्छ भने एक त राख्ने व्यक्ति पनि पर्छ र एक त त्यो दुर्घटना हुने मान्छेले पनि क्षति बेहोर्छ, किनकि दुर्घटना भन्ने कुरा कहिले पनि अगाडि आउँदैन। त्यसैले गर्दा अनि यो अर्को कुरा चाहिँ के छ भने हाम्रो गाउँमा यो लागु औषध दुर्व्यसन त अति फैलिरहेछ। अब यसलाई हामीले कसरी यसले हाम्रो बालबच्चाहरूलाई कसरी टाढा राख्न सकिन्छ भन्ने कुरा सबभन्दा पहिला चाहिँ हामी आफै गार्जेनहरू सचेत हुनु पर्यो। यहाँ किनकि हामी गार्जेनहरू नै सचेत भइरहेको छैन, किनकि यदि कसैले यो पक्रियो अथवा कसैले यो गर्छ भने पनि के उसलाई छोडाउनको लागि आफ्नै गार्जेनै गइरहेको अवस्था छ। र यदि पक्रिन आउँदैछ भने उसको कोही हुन्छ भने उसलाई तँलाई पक्रिन त भागिहाल भनेर छोटा उयोलाई पहिला जानकारी दिइहाल्छ। त्यस कारण उनीहरू पहिला नै के हो यहाँ हाम्रो प्रशासन पनि औपचारिक निभाउँछ भने अब गार्जेनहरूले त त्यस्तो चाहिरहेछ, तर पनि के हो त्यो गार्जेनहरूले उनीहरू जानी जानी पनि उनीहरूलाई थाहा पाए भए उनीहरूले के हो अनदेखा गरिरहेछ। त्यसले गर्दाखेरि हाम्रो यो दुर्व्यसनी भनेको चाहिँ के हो भने हाम्रो समाजको चाहिँ धमिराहरू, जसले हाम्रो समाजलाई, हाम्रो परिवार, हाम्रो सबैलाई चाहिँ के हो भित्रभित्र नै खोक्रो बनाइरहेछ, खाइरहेछ। यस कुरामा चाहिँ हामीले अब सचेत हुनु पर्यो र जसले देख्छ, जसले उयो हुन्छ, तपाईँहरूले बताउनु पर्यो, हामी तपाईँहरूको साथ हुन्छौँ।
के?
हाम्रो यो सचेत नागरिक समूह पनि त्यस सम्बन्धी हामी एकजुट भएर कता प्रशासनमा हामीले प्रशासनलाई बोलाउनु पर्ने हो या के गर्नु पर्ने, त्यसपछि हामी पनि त्यसमा तपाईँहरूलाई साथ सपोर्ट दिन्छौँ र त्यसमा चाहिँ तपाईँहरूले पनि साथ दिनु पर्यो भन्छु। अर्को कुरा भ्रष्टाचार र बेथितिको अन्त्य भनेको। अब यहाँ नीतिगत भ्रष्टाचार, नीतिगत भ्रष्टाचार भन्छन् होइन, तर यो भनेको कतिपयले बुझ्दैनन् पनि। र एउटा कुनै पनि नीतिगत भ्रष्टाचार गर्नुको लागि चाहिँ जब माथिबाट नै यसमा यो कुरा मात्रै यो हाम्रो यहाँ गाउँ स्तरीय मात्रै होइन, माथि केन्द्रमा पनि यो त भइरहेछ। त्यसले गर्दा तर पनि हामीले हाम्रो टोलमा आएको बजेटहरू, हाम्रो टोलमा आएको जति पनि विकासको बजेटहरूलाई हामीले उहाँदेखि हामीले त्यसमा निगरानी राख्नु सक्नु पर्यो। र हामी ए गर्नेले गरिरहेछ भनेर गर्ने जति भनेर चित्त बुझाउने भने उनीहरूले त्यसमा कति हुन्छ, आउँछ 100, काम हुन्छ 25, 75 भनेपछि त्यो डिसमिस हुन्छ। त्यसले गर्दा यहाँ कति देखिराख्नु भएको छ होइन, त्यसमा पनि हामी सचेत हुनुपर्छ। त्यसैले अनि यसमा यही कुरामा चाहिँ हामी सबै आज एकजुट हौँ भन्नको खातिर नै, हामी सबै हाम्रो गाउँ बनाउने कुरामा एकजुट हौँ भन्न खातिर हामीले सामाजिक सञ्जाल मार्फत र मौखिक पनि हामीले सबैलाई जानकारी गराएका थियौँ। तर किन हो उहाँहरू उपस्थित हुन सकेन, त्यही दुःखको कुरा छ। र गाउँ बन्दाखेरि यहाँ आउनेहरूकोमा लागि मात्रै बन्ने होइन, सबै हामी यहाँ यो कानेपोखरी 5 नम्बरवासीकै गाउँ बन्ने हो, हाम्रो समाज बन्ने हो, हाम्रो समाज विकास भएर जाने हो। र त्यसमा चाहिँ हामी सबै एकजुट हौँ भन्ने चाहन्छु। हाम्रो चाहना पनि त्यही छ। त्यसैले भोलि पनि हाम्रो श्रमदान नै भनौँ, यो शनिबारको भ्याउनेले कम्ती, न, भ्याउनेले 2देखि 3 घन्टासम्म सहयोग गर्नुहोस् यदि सक्नुहुन्छ भने। सक्नुहुन्न भने पनि तपाईँहरूले होइन साथ सपोर्ट दिनुहोस्। र हामी अहिले तपाईँहरूलाई भन्दैछौँ र यो हामी सामाजिक सञ्जाल मार्फत पनि अवगत गराउन चाहन्छौँ। हामीले त्यसमा कसैलाई यो मेरो मान्छेको हो भनेर कसैको केही राख्ने, यो तेरो मान्छेको, कसै यसको त होइन, सबै फाँड्नुपर्छ भन्ने होइन। तपाईँहरू फुल रोप्नुहोस्, फुल मजाले रोप्नुहोस् बाटोको छेउछेउ, त्यसले के हो, फुलले के हो, गाउँको सौन्दर्य बढाउँछ। तर घरको अगाडि तपाईँले लामो लामो घाँस पालिदिनु भयो, लामो लामो भने त्यसमा के हो, झाडी जङ्गल हुन्छ। झाडी जङ्गल भएपछि गाउँको सौन्दर्य हराउँछ। त्यसले गर्दा यो घाँसहरू, घाँस जन्यहरू, यो बालुवा गिटी, यो ढुङ्गा काठ थुपारेर बेतर्तिब राख्ने नगरिदिनुहोस्। र यो कतिपय अझै पनि छ, यो ट्र्याक्टरको ट्रलीहरू योहरू पनि बाटोमै राख्ने चलन छ, त्यो कार्य पनि नगरिदिनुहोस् भन्न चाहन्छु म। अनि यो हाम्रो समूह चाहिँ अब प्रत्येक शनिबारै हामी श्रमदान यो 2 घन्टै जति भए पनि हामी गर्दैछौँ। र यसमा अझैसम्म हाम्रो लेडिज समुदायको सहभागी चाहिँ जिरै छ। यसै तपाईँहरू पनि समय मिलाएर 1 घन्टा जति पनि आएर उपस्थित जनाइदिनु भयो भने गाउँ समाजमा राम्रो मेसेज जाने थियो भन्ने मेरो चाहिँ बुझाइ हो। आउनुहोस्, हामी सबै हातेमालो गरौँ। र म अन्य पार्टीमा आबद्ध साथीहरूलाई पनि के भन्न चाहन्छु भने तपाईँहरू आउनुहोस्, तपाईँहरू नेतृत्व गर्नुहोस्, तर गाउँ र समाजको हितको लागि नेतृत्व गर्नुहोस्। तपाईँहरूको हामी साथमा छौँ। र तपाईँहरूले यो नसोच्नुहोस् कि यिनीहरू पनि कुनै पार्टीदेखि परिचालित, कुनै जातिबाट परिचालित भनेर नसोच्नुहोस्। हामी कुनै पार्टीमा आबद्ध छैनौँ, हामी कुनै मेन जातिमा, एउटा जातिमा आबद्ध छैनौँ। हामी भनेको सिर्फ आफ्नो गाउँ समाज र आफ्नो देशै बनोस् भन्ने हाम्रो चाहना हो। र त्यही कारणले गर्दा हामी यो गाउँलाई माया गर्न सकिरहेका छैनौँ। हाम्रो गाउँलाई केही भए पनि बनाऊ भन्ने हाम्रो हेतुले नै हामी आज यो सचेत नागरिक समूह गठन भएको छ। र अहिले सुरु प्रारम्भिकमा चाहिँ हाम्रो त्यही संयोजक, मेरै संयोजक र नवीन भाइ सचिवको यसमा गर्दा यसलाई चलाइमा राख्नको लागि अब पछाडि तल्लो भेगबाट पनि जोडिनु भएपछि हामीले सबैलाई समेटेर हामी बनाउने हो। त्यसले गर्दा अहिले हामीले यति अन्यलाई चाहिँ सदस्यमा राखेर नै हामीले यो कार्य गरिरहेछौँ। र अर्को कुरा मलाई एउटा के याद भयो भने अस्ति नै यहाँ एउटा भाइहरूकै, हाम्रो यही खेलाडी भाइहरूकै अगुवाईमा चाहिँ क्लबको विषयमा कुरा गर्नको लागि उनीहरूले पत्राचार गरेको थियो। तर उहाँ त्यतिखेर युवा भाइहरू एकदम हुल्दुङ्ग मचाउने तरिकाले आए पनि, तर म चाहिँ के भन्छ, त्यस्तो त्यो होइन, एउटा हामी प्रज्ञामै हामी जानुपर्छ। र त्यो समूह आए त खोइ आज हामीले यो गाउँ बनाऊ भन्नेमा त खोइ आए त। ल हामी आज यो हामी गाउँकै लागि हामी विकास गरेर हामी गाउँकै लागि हितको लागि हामी काम गरौँ भन्दैछौँ। हाम्रो यो प्रश्न छ, हाम्रो यहाँ सचेत नागरिक समूह हामी जनचेतना हामी फैलाउने हिसाबले यहीँ गर्छौँ, तर खोइ आयो त आज त्यहाँ लिड गर्ने साथीहरू भाइहरू खोइ आयो त? के हामी स्वार्थमा मात्रै कुद्ने हो त? यो दुःखको कुरा छ। त्यसले गर्दाखेरि हामीले हर कुरामा आफ्नो निजी स्वार्थलाई त्याग्नु सक्नुपर्छ। जबसम्म हामीले आफ्नो निजी स्वार्थ त्याग्न सकिँदैन तबसम्म न त आफ्नो गाउँ बन्छ, न त टोल बन्छ, न त समाज बन्छ, न त देश बन्छ। ऊ के स्वार्थमा सधैँ कुदिरहन्छ। त्यसैले अझै पनि म सबैलाई यही भन्न चाहन्छु, हाम्रो यो श्रमदानको अभियानमा तपाईँहरू पनि आउनुहोस्, हातेमालो गरौँ। यहाँ पार्टी जाति नभनिकन आफ्नो गाउँको हितको लागि काम गरौँ। 2 घन्टा भए पनि 6 दिन के हुन्छ, 6 दिन आफ्नो लागि खर्च गर्नुहोस्, तर हप्तामा एउटा शनिबारको 2 घन्टा सिर्फ आफ्नो गाउँ र टोलको सुधारको लागि समय खर्च गरौँ भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।